आज चाहिँ सुनको भात बिहानी पखाएको मेरो आमा र बाउको लागि चाहिँ, अनि भरे चाहिँ मोमो खानु भनेर ल है म बसाउँदैछु। अनि यता चाहिँ भेडाको सुप मजाले सुप लगाएर ट्याक्कै बनाएँ। अहिले चाहिँ यो खाने अनि भरे चाहिँ मोमो खानु पऱ्यो भनेर। अनि मलाई चाहिँ यो हिजो बनाएको यो चाहिँ के भन्छ खिर, यही खान्छु म चाहिँ ल। अनि त्यसपछि चाहिँ मोमो बनाउँछु। अब चाहिँ अघि खाएको खाना पनि पछि गयो, मम्मी र पापाले ढेँडो दिएको, अनि मैले चाहिँ उयो खाएको पत्दै चाहिँ। अब चाहिँ मोमो पकाउँदैछु है। अब चाहिँ मोमो खाने। आज सुप छैन ल, आज सुप छैन। अचार चाहिँ म यहाँ अब एकछिन ब्लेन्डर गर्छु। लसुन अघि राखिसकेँ अथवा धनियाँ अनि लसुन राखेँ। अब काइलीको टिमुरको छोप अलिकति राख्छु, धेरै राख्दिनँ। अनि अक्कबरे खर्सानी राखिसकेको छु। अनि टक्क खाने त राखिसकेको छु होइन, लिनु पो जानुपर्छ, राख्नुपर्ने छ। ल काइलीको टिमुरको छोप त सदाबार भइहाल्यो, किनभने यो चाहिँ जाडोमा गजब हुन्छ। ल लसुन अनि धनियाँ राखेँ। अनि त्यस पछाडि अक्कबरे खर्सानी चाहिँ चारवटा मात्रै राख्ने, फ्रोजन अक्कबरे खर्सानी, किनभने मम्मी र पापाले धेरै खानु हुँदैन। अनि हामीलाई चाहिँ टोक्नु मन लाग्यो, टोकौँला। अब टिमुरको छोप चाहिँ थोरै राख्छु। यस्तो मिठो छ यो टिमुरको छोप, कुरा नगरौँ। यसो नि पिरो गजबको छ नि त। ल अब ठर्र बनाउँछु लसुन, यो सादा अचार टक्क। यसलाई चाहिँ मोमो सर बाफ उडेर पाक्दैछ है, पाक्दैछ भर्खरै। ल अब चाहिँ खानु ल। आज पनि मोमो खानु लागेको, जाडो यस्तो छ। आज सुनको मोमो है ल। अघि बाउ छोरीले मैले खिर खाएँ, पापा र मामाले ढेँडो खानुभयो, मकैको ढेँडो जौ मिसेको अरे पापा मामाले भनेको। अब चाहिँ तातो तातो मोमो ल अब चाहिँ मोमो खाने हामी ल। गान गान पकाउँदै खाने। मेरो आमाले यसले लगा न भन्नुहुन्छ, फुट्यो भने के गर्ने भनेको
खोल्दैन होला।
हो पाला। ल अब चाहिँ के अरे हामी मोमो च्याट्ट लगाएपछि भेट्छौँ है त ल।
सुनिकन
आमेन। ल पापा प्रार्थना गर्ने, छोरीहरू यहाँ खाना पस्किने। लु खानु पाला, खानु कस्तो छ, नुनहरू कस्तो के भयो
ल ल
हजुर? लु मामाले दिनु त,
मम्मीलाई यहाँ छ।
खाने खानु के होस् के
लु खानु खानु।
यो अप्ठ्यारो भयो नि होइन।
अप्ठ्यारो हुँदैछ
लुगा हो, म त खानु सुरु गरेको।
खानु खानु पापा, अचार हालिदिन्छु म।
ल त यो नलगायो भने त मम्मीले अनि लेबरमा पठाइदिन्छु भन्नुहुन्छ। चिम्टा
अचार हालिदिन्छु भयो मम्मी। अहिले तल
अघि ढेँडो खाएको भएर नि। ल ल ल ल ल गयो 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 लु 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 लु।
है, म अचार हालिदिन्छु।
अर्को घान पकाउनु नपकाउनु होला त मोमो।
भनेपछि म त खान्छु।
छ खाऊ है, म पनि खान्छु खानु त। ल मलाई चाहिँ थोरै राख्यो मम्मीलाई त अचार।
थोरै हाल्नु।
अचार बिना कसो खान्छ ममा? ल प्रभु अर्को घान लगाएर राख्छु ल।
यो ड्रागन फ्रुट हो कि के हो यो?
लगाउँदैछु मैले पाउँछु कस्तो टेस्टहरू।
म त खान थालेँ बाबु, ल खाऊ खाऊ खाऊ।
लु खानु खानु पाला। उयो कस्तो भएछ नुनहरू?
त्यो अलिक टाढो भएछ
यो एक लट पनि पकाइदिइहाल्नु पर्छ, अर्को लट चाहिँ फ्रोजन गरेर राख्नु पर्ला अथवा के गर्ने हो। सायद मम्मीले पनि बल गरेन भने, साइन्स छोरीले पनि बल गरेन भने यो
के भएको ए
टाँसेको थियो। छोडिदिनु मम्मी कपडामा।
किन टाँस्यौ?
ल मैले त अचार त लु भक्कु हालेँ। दिदी आउनुहोस् यहाँ आउँछ।
हाल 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 खाने हो पकाउनु। पालालाई देऊ न।
मैले खाइसकेँ
लु खानु। कस्तो रहेछ पाला, मिठो रहेछ?
एकदम चङ्क
चुवाक लु जा त। लु खानु खानु चुवाक।
आज सबैजना भुँडी ढाडिएर बसेको अवस्था।
मजाले खाएँ नि त बिहानै, मम्मी पापालाई पनि दिएँ, मैले पनि खायो।
मम्मी चम्ची
भुँडी त ढाडिने भइहाल्यो।
आज सुप बनाउनु भएन।
त्यसलाई सँगसँगै अहिले एकछिन हालौँला ल, पस खाने कार्यक्रम गरौँला। अर्को एक स्टिम पाउनुपर्छ। आइए प्रभु। ल खै मलाई चाहिँ अचार
होइन नि, हालेर खानुहुन्छ भनेर।
ल ल अब टाँसेर टुसेर
ल्याएर खाऊ न बाबु।
अलिकति आउनु यहाँ आउनु।
अचार पनि टन्नै। ल खायौँ है। अब अचार चाहिँ फेरि मेरो आमाले तर्सिनुहुन्छ यो अचार बनाएको देखेर पनि, यत्रो खान्छ तिमीहरू टमाटर भनेर भन्नुहुन्छ। ल वाउ, कसो म टेस्ट चाहिँ फर्स्ट चाखेर हेर्छु है।
टेस्ट चाहिँ वानै अचार। त्यो धनियाँ हालेको अचार झन् दामी हुन्छ।
ओहो दामी भएछ।
साह्रो सजिलो भएछ हाम्रो।
नुन ठिकै भएछ, म त नुन कडा हुन्छ क्या, टेन्सन भएको थियो म त फेरि।
वाउ।
मिठो चौक भएछ। के भयो मामा?
थोरै लाउनु,
पिरो अचार मम्मी, अचार पिरो मम्मी, फेरि गुलियो हुने क्या अचार।
पिरो नलाउँदा त गुलियो हुन्छ कि पाला। आज जो चाहिँ मम्मीले यति त खाने हो, त्योभन्दा खानुहुन्न भनेर लगाइदियो क्या पऱ्यो।
हामीलाई त पिरो बिनाको त खाएको जस्तै हुँदैन।
तपाईँले पनि हामी सँगसँगै खानुहुन्छ।
मम्मी पहिला त खानुहुन्थ्यो, अहिले 1-1.5-2 वर्ष जस्तो भयो मम्मी तपाईँले अलिक पिरो खानु।
होइन, 1-1.5 वर्ष होइन, 2-3 महिना, 3-4 महिना जस्तो भयो होला। अलिअलि त खान्थ्यो।
होइन, पहिला एकचोटि हामी नेपाल आउँदा नि खानुहुन्न थियो है।
होइन, हल्का खान्थ्यो।
दामी टिमुरको सोप, काइलीको टिमुरको सोप राखेको। चुवा जाडो मौसममा अनि पाला कस्तो मिठो हुन्छ त।
मिठो हुन्छ नि।
वाउ दामी।
मम्मी कस्तो मम्मी?
ठिकै छ,
हो तिम्रो तिमी धेरै भन्नु भने त मोमो ठिकै हुँदैछ।
ठिकै छ।
मम्मी ठिक्क भयो। अघि नुन चाख्नु दिनुभएको थियो दिदीले, खाएको त जिब्रो चर्र गरेको थियो। उयोसँग त ठिक्क हुँदो रहेछ अचार। औ वा,
यसरी खान्छ त मम्मा हामीले अचार यहाँ त। आमा म कति लगाएको
औ कति धेरै हाल्नुभएको।
टमाटर भन्नुहुन्छ मेरो मम्मीले, हामी त यति यति खान्छ है, उब्रिन्छ भन्नुहुन्छ। सबै सादा अचार, काइलीको टिमुरको छोप, लसुन, धनियाँ। ओहो
खुर्सानी खानुभयो?
खायो, मिठो छ।
कस्तो मिठो क्या खुर्सानी है।
खाँदा चटपट खानुपर्ने हो। हिजो खिर खायौँ, चटपटे पनि खानु पऱ्यो, गिलो चटपटे भनेको त यता गर्दा त गल्यो। अनि खानु पनि मन लागेन पछि त खिर चाहिँ खाइयो।
खिर चाहिँ हाम्रो पापाको एकदम फेभरेट हो क्या है पापा।
अरूभन्दा पनि नानी यहाँको चाहिँ दुध एकदम राम्रो के,
अन्त मेरो पापा त्यसो भन्नुहुन्छ, दुध साह्रो मिठो यहाँको दुध
दुध पनि मिठो, दही पनि मिठो।
भन्नुहुन्छ।
लक्ष्मी बुवाले भात खाएको अरे, उसलाई भोक लागेको छ अरे। यत्रो के अरे खिर खाएर त
कसलाई मम्मी?
पापा त्यसो भन्नुहुन्छ,
बुवालाई।
हिजो
त्यसै गिजाउनु भएको होला नि हामीलाई।
पिरो
आमामामा हट,
पिरोले टाउको चिलाएको।
हामी त्यसरी रेस्टुरेन्टतिर खानु गयो भने त पाला अचार त सबै सुवा बनाइन्छ होला, दिँदैन, हामीले खेदाउँछ होला हौ होटलतिर त।
यत्रो भिड दिन्छ होला,
लखर्छ पो हो नि तेरीमा अन्तकलहरू भनेर।
दिन त दिनुभयो होला नि अब उनीहरू मागेपछि।
तर हामी त रेस्टुरेन्टमा खाएको त कति भयो मोमोहरू है।
तर पातलो हुन्छ कि त्यहाँको त, तर मिठो हुन्छ, जिब्रो स्वाद पाउँछ।
अनि भोक लागेको छैन, अल्छी लागेको छ भने त प्लेटको सबै खिच्यो त।
कम्ती लगाएको थियो नि त।
अँ लाउनुहुन्छ पन्थी
25वटा जति त होला, 15-20वटा।
थिएन त्यस्तो त।
म त सब किलो खाने हो नि। किन खिर खाएको थिएँ कि बिहान, किनभने एक एक बटुका उयो खाएको थिएँ पाला, के अरे के को सुप अरे, भेडाको सुप। अनि त्यहाँ टन्नै थियो कि, अहिले त भोक लाग्यो त नि।
पुरा मलाई डाइलग हानेर हामी त टन्न खाएर बस्यो है।
तिमी खाएर आऊ भनेको।
तिमी उतै खाऊ है, के के खाने हो खाएर आऊ है, हामी त टन्नै खाएर खायो।
अनि यहाँ कसले बनाइन्छ होइन, अल्छी लाग्छ नि त अगाडिपछि त।
म पनि के कम, मेरो पालो मेरो पालो, मैले पनि बेगेल मजाले हालेर टमाटर समाटर हालेर
मजा छ पनि। ल फेरि एकचोटि लट थप्छ है ममा पनि खानु न।
मलाई पुग्छ, खाऊ।
खा बाबु, लाएर खाऊ, म खाँदैछु।
पाला खाऊ भएपछि मोमो त नपकाउनु होला, अर्को एक लट त पकाएकै छैन, अर्को लट यहाँ पाक्दैछ
त्यहाँ भरि खाऊ।
छ नि। अब कस्तो मोमो त चुवाक
वाउ,
यस्तो मजा छ। तातो तातो पाला थाप्नु है। वाउ ल है
नखाने मान्छे आम्मा
ल अब यस्तो मिठो मोमो त रस र र चुँदैछ। ल अब चाहिँ खाइसक्यो, तातो रस चुयो। ल लगाऊ त तिमी लगाऊ त, तिमीलाई पनि लाउनु पऱ्यो साँच्चै।
खै म हालिदिन्छु।
आमामामा ल सत्त सत्त पारा पाक्दैछ है। पालाले एक दुईवटा लगाइदियो।
अह, मलाई त्यति भए पुग्छ है।
अहिले होइन, यहाँ तातो भयो कि
मिठो भएको क्या अचारसँग ट्याक्क मिलेको।
मलाई त धेरै हुन्छ होला दिदी।
खाऊ खाऊ।
अहिले यति राख्नु राख्नु, अहिले पछि अचारसँग सबै उयो हुन्छ।
त्यहाँ छ टाँसिएको एउटा
कहाँ मामा?
हजुर,
क्रेटमा, क्रेटमा छ त एउटा
त्यहाँभित्र राखेको नि दुईवटा जस्तो छ, दुईवटा जस्तो छ।
मम्मीलाई हो क्या त्यो
बिस्तारै खाने नि मामा।
गिलो हुन्छ के पाक्यो भने।
सानो राखेको छु ग्यास त। तपाईँ लगाइदिनु त मामा, लगाइदिउ लगाइदिनु त।
म त खान
कमेन्टमा।
पुग्छ।
पापाहरूलाई त चाम्रो भयो, गिलो खाने भने गिलो कसले खान्छ?
खाँदैन हाम्रो पापा त खाँदैन खाँदैन।
बिरामी हुनुहुन्छ र हाम्रो पापा मम्मी गिलो खानालाई
होइन, मलाई त हुन्छ।
यस्तो पिरोहरू त मजाले मन पराउनुहुन्छ क्या,
मुखको टेस्ट पाउनु पर्यो नि त।
अलिकति पिरो बिना त खाए जस्तै हुँदैन।
हेल्दी अनहेल्दी भन्ने कुरा त हामीलाई पनि थाहा छ क्या। यस्तो एन्सर दिनु त मन लाग्दैन कि, तर नि
मन पराउनुहुन्छ पापाले पनि, मम्मीले पनि मन पराउनुहुन्छ र नै बनाइदिन्छु त, नभए त किन बनाइदिने त।
कमेन्ट सुनेर नि
बनाउनु जरुरी छैन नि। यस्तै चाम्रो साम्रो खान्छ त्यो गिलो भात सिलो भात खानुहुन्न क्या। अब त्यस्तै परिस्थिति आयो भने खानुपर्ने भने अलग बात भयो, नभए अहिलेसम्म चाहिँ गिलो भात चाहिँ त्यति साह्रो दिनु पर्दैन भने चाहिँ।
अर्को पनि त्यहाँ हालेर पकाएको भए हुन्थ्यो नि, पाक्छ नि।
पाक्दैछ पाक्दैछ।
मम्मीलाई फेरि यति तपाईँ खाने हो
अनि म मात्रै खाएर हुन्छ त, सबै खाँदा त सक्छौ त।
पुगेन मम्मी, अहिले एकछिन पछि गर्ने हो, भोलितिर रामेनसँग खाँदा हुन्छ है,
हेर्नु न फुर्सदमा लाग्दा पनि हुन्छ, फुर्सद पनि खाली छैन पो। अहिले उठेर खाम्ला नि फेरि।
2 घन्टापछि।
अँ मैले जिब्राले पिरो भएर क्या बाउ छोरी त खान्छु पो, एक दिन सुतेर उठेर खान्छु। म पनि खाने कम्ती खाँदा भने
उहाँ झऱ्यो मम्मी, यहाँ एप्रोनमा यहाँ हेर्नु त हो त्यहाँ।
म त तँलाई हेर्छु,
यहाँको खानाहरू तपाईँ मम्मी र पापाले सबैभन्दा धेरै सम्झना के गर्नुहुन्छ पापा मम्मी? यहाँ
जुनसुकैलाई पनि यो के अरे खानाको भन्दा पनि नि मेरो चाहिँ सम्झना चाहिँ घुमेकै के अरे बेसी सम्झना हुन्छ कि
दुध दही
घुमेको, कहाँ घुमेको पापा?
घुमेको, अब फ्रान्स घुमेको, त्यहाँको त्यो के भन्छ एफेलको त्यो टावरमा गएर चाहिँ पानीले भिजेको, अनि खुट्टामा फोका उठेको,
अनि बिचार हो नि, बिचार बिजोग बिजोग खुट्टाभरि फोकै फोका
अनि त्यो कर्मले किन भनेको चाहिँ बिचरा किन भनेको चाहिँ मलाई मोमबत्ती किनेर चाहिँ बाल बजेर भनेको।
मम्मी चाहिँ
म त कोकमा मात्रै सम्झना गर्छु,
कोक र उयो भेडाको मासु
भेडाको मासु चाहिँ सम्झिनुहुन्न?
भेडाको मासु र कोक।
भेडाको मासु सम्झिनुहुन्छ सम्झिनुहुन्न मम्मी?
खाना त आखिरी किन भनेको चाहिँ मैले खाएँ जे जस्तै पनि
ए कफी सम्झिने
नेपालमा पनि खान पाइहाल्छ होइन?
म पनि खानु पाइहाल्छ पो।
होइन। त्यो त के अरे मिठो मिठो दियो, राम्रो राम्रो के अरे लिएर चाहिँ त्यो त खाएको त सम्झना छँदैछन्, तर त्योभन्दा पनि बेसी सम्झना चाहिँ नि त्यो यता उता घुमेर चाहिँ त्यो स्याउ फलेको, त्यो स्याउ झारेर चाहिँ म त्यो भुइँमा त्यो बिजोग गरेको, पानी जहाजमा किनभने त्यो के अरे माथि बसेर चाहिँ राम्ररी हेरेको, त्यो कान चिसो,
घुमेको
धन्न अब छिटो आएर हिँड्ने त्यति पनि हेर्ने मौका पायो। अब त उयो चिसोले।
त्यो हावाले कान चिसो भएको त्यो सम्झना छन् के।
अनि हो नि हो नि। मम्मीलाई चाहिँ खसी भेडाको मासु कोक कोक
म त उही कोक,
कसरी मम्मी तपाईँलाई चाहिँ?
भेडाको मासु भन्दा पनि कोक चाहिँ सम्झना आउँछ।
म भाउजूले दिइहाल्नुहुन्छ नि त, तपाईँ पनि किन खानु न, पाइहाल्छ पो।
खाइहाल्छ, खाइहाल्छ,
भेडा मासु चाहिँ पाउँदैन।
उसले भन्दा मम्मीले छोड्नुहुन्छ होइन मम्मी त्यस्तो कुरा त,
नखाएको कुरा कुन दिनको छ।
तर यहाँको चाहिँ सम्झिन्छु भनेको है मम्मी।
दिइहाल्नु पो होला कान्छी कोक, उसले पनि सम्झिँदैन, यहाँ म आफ्नै लागिसक्यो। आमा
त्यो गिलास रित्तो भएछ हौ नानी हो त्यो, किनभने चाहिँ ऊ
पालालाई पनि खानु बनाइसक्यो। ल ओ ओ ओ ओ ओ ल पालालाई प्यास लागिसक्यो पाला।
यो चाहिँ ग्यास उडेको होला।
नुन पनि ठिक्क भएछ आज। आज त नुन पनि ठिक्क भयो।
ठिक हो।
अहिले फेरि छिटो
मम्मी अस्तिको मिठो भयो कि यो मिठो भयो?
म त अस्तिको अहिले के अरे आजको एउटै जस्तो लाग्छ, अलिक भरि चिल्लो अस्तिको।
अस्तिको त धेरै चिल्लो, आज ठिक्क छ।
ल पापा एक स्वाद हानिहाल्नु त। म यो ठुलो खोल्ने कि अर्को सानो खोल्ने?
ठुलो ठुलो खाइछ होला नि।
हिजो फेरि लिएर आयो।
कि सानो खोल्नु त?
यो त मासु पोलेको दिन खाँदा त ठिक्क हुन्छ।
हो लु लु म लिएर पर्ख है त।
फेरि ग्यास उठ्छ कि हुन त हामीले खाँदा खान्छ दिनदिनै खान्छ। त्यो नि यो चाहिँ बेसी ठुलो हो कि मम्मी है।
2 केजी 2 लिटरको होला नि त,
यो त 2.5 लिटर होला पापा।
2.25 लिटरको
ए 2 लिटरको रहेछ पापा यो।
2 लिटरको
हो, 2 लिटरको।
1.5 लिटरको होइन।
ग्यास हो त्यो मासु परेदिनै खानुपर्छ। किनभने के खान्छ रातभरि दिनभरि हुँदै ममा खाएको दिनु, रातभरि दिनभरि खान्छ।
मासु पोल्यो
अनि मम्मी र मैले चाहिँ मेन चाहिँ हदरु सानो घर नि त। यो त अहिले हामी तिनजना एकैचोटि लटमा
अहिले खाइ नसकेन, अहिले भरेसम्म खाइन्छ।
ग्यास हुन्छ नि फेरि। यो चाहिँ हिजो मम्मी र मैले खाएको उब्रेको।
मम्मी कागती हालेर, म पापा कागती हालेर खानु मन लाग्छ कोकमा।
म त अहिलेसम्म खाएको छैन त्यसो त।
मम्मी खानु, पापा खानु।
किन खानु कागती? यही मात्रै खाने।
हुनु कागज लगाइदियो मम्मी।
कागतीको उयो आउँछ क्या बास्ना। तपाईँको खाना छोड्यो
आज त ठिक्क छ, बोसो पनि ठिक हो नि पाला।
ठिक्क।
अस्ति त चिल्लो।
पापा अचार
भयो भयो।
यहाँ छ।
उतै राख्नु।
ल के होस् न
खाने भए खानु है पापा।
अझ त एक चम्ची लगाइदियो नि तिमीले त्यहाँबाट, पापा खानुहुन्छ हो पाला।
यहाँ मम्मीको छ।
ल मम्मीको ताने मेरो बाउ चाहिँ खानुहुन्छ कि पिरो?
पिरो अलिअलि नखाँदा त खाएको जस्तै हुन्छ।
अँ बिना पिरो चाहिँ त्यति साह्रो अचारदेखि मान्नुहुन्न। मम्मी चाहिँ खानुहुन्न। कुन चाहिँ छोराछोरी होला, कुन चाहिँ बुहारी होला, कुन चाहिँ छोरा होला, बाउले पिरो नखाँदा नखाँदै पिरो नाकबाट ठेरेर लाउँदैन नि।
तर यो कमेन्ट गर्ने मान्छेहरू धेरै त नि, एकजना दुईजना है।
होइन जस्तो
फेरि हाम्रोमा मात्रै होइन, सबैकोमा अब कमेन्ट देख्दाखेरि पनि क्या कस्तो पारै तात्तेर आउँछ भने कि आफ्नो उयसको लागि पनि त मान्छेले दुःख गरेर है आफ्नो आफ्नो सपना हुन्छ, उयो हुन्छ, जान्ने उयो होइन, रिस उठ्ने ऊ भने औ नहालिदिनु पापा, म त खान्न।
ल यति खान्छु है म,
बोल्नु आएला नि त, छोडिदियो नि त।
यति खान्छु अब
ए छोडिदिनु मम्मी, ल ल तपाईँले भनिहाल्नु भयो छोडिदिएला।
होइन।
नहाल मलाई त।
फेरि म उल्का
अचार खानु अहिले खा भन्यो भने त अचार तपाईँले मम्मा
उसको निकाल्नु आएको जस्तो पो लागेको छ।
होइन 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 कि मलाई हाल्नु आँटेको जस्तो लाग्यो।
आज बिचरा मम्मीहरूले त मोमो त्यस्तो मजाले इन्जोय गरेर खानु भएन क्या, किनभने
अनि बिहान खाएको नि।
फेरि त्यो मकै र के खाएको अरे मम्मा अर्को पुवा कि पुवा अरे
हामीले त्यो मासु र त्यो किन ढिँडो खाएँ नि त।
र त अन्त अडिलो हुँदछ हौ त्यो चाहिँ।
गहुँ र जौ र मकैको च्याख्ली हो त्यसलाई पिठो।
असो हामीले उताबाट लिएर आएको हो मुस्ताङबाट।
नाइ
मम्मी त बिस्तारै खानुहुन्छ क्या,
आमा बल्ल लगाएँ म त, मम्मी कम्ती खाए पो म त। अब नयाँ
तपाईँ र म त हुन खाने।
पाला गोजीमा राखेर सुत्नु यो ममा
के गोजीमा पर्दा त्यो किरणमा राख्नु भरे म उठेर खाइहाल्छु,
गोजीमा सजिलो हुन्छ, किन बिस्तारै उठिराख्नु।
आइहाल्छु नि।
पहिला हामीलाई पापाले के भन्नुहुन्थ्यो, खाना खानु नमानेपछि अथवा खानु खानु नटेरेपछि गोजीमा हालेर लैजाऊ त खाँदा खाँदै जा स्कुलतिर अथवा कता कता जाने त्यसो भन्नुहुन्थ्यो नि त। त्यसो भन्थ्यो नि त पाला तपाईँ।
अब यो खानु
खासै गुलियो नरहेछ हौ
4 पिस बनाउनु नि हौ,
परेन। ल मैले एउटा
भोलि राख्नु राखिन्छ फेरि हातमा धोइकन हुन्छ नि।
त्यो येल्लो कलरको चाहिँ गुलियो थियो, चाहिँ अलिक गुलियो नलाग्यो मलाई चाहिँ।
तर यहाँको त्यस्तो मिठो रहेछ। अस्ति हाम्रो ठुलो दिदीकोमा फलेको त कस्तो मिठो थियो बिचरा।
भोलि म पनि खाउँ।
भोलि उयो छ नि ठुलो दिदीले बिचरा मलाई चखाउनलाई लिएर आउनुभएको थियो, त्यो पनि फ्रोजनमा राख्नुभएको रहेछ दिदीले, आफ्नै घरमा फलेको क्या।
त्यो जति फल्यो किनभने चाहिँ एक दोहोरो तिनीहरूले खान्छ, आफूले खाँदा होला, सबै मान्छे मलाई ल्याइदिन्छन्।
अनि लिची पनि आफ्नै उयसमा दिदीले फ्रोजनमा राख्नुपर्छ त्यो सिजनको बेलामा। कस्तो खल्लो है।
नखानु भने नखानु भरे उसमा के अरे केरामा म ब्लेन्डर गर्छु।
होइन यति खानु हुन्छ। ठुलो दिदीकोमा फलेको त कस्तो मिठो, कस्तो गुलियो पो थियो है।
त्यो त राम्रो खालको हो नि त।
कान्छीले पनि रोपेको छ है यसपालि त।
उता भाउजूले
अँ, रोपेको छ माथि छतमा।
गर्मी महिनामा बेसरी हुँदो रहेछ के हो क्या त्यो गर्मी ठाउँमा, त्यही भएर मान्छेहरूले प्रायः जस्तो उता पूर्वतिर बेसरी खेती गर्दो रहेछ।
हो, बिचरा रोक्दैन, जङ्गलमा गएर साइकलमा के अरे माटो ओसारेर गोरेर के अरे गरेको छ।
मेहनती छ हाम्रो भाउजू, बेसरी मेहनती छ, बेसरी मेहनती।
तर त्यो डाँठ त एकचोटि रोपेपछि त पापा मर्दैन रहेछ नि त, एकचोटि रोपेपछि मर्दैन रहेछ।
त्यो डाँठ काटेर चाहिँ त्यहाँदेखि लगाएपछि त आफै छरिहाल्दो रहेछ नि।
त्यो चाहिँ गर्मी सिजनमा बेसरी फल्दो रहेछ क्या। उता
यो एउटा खाऊ ल मम्मी।
नखान उयो खाऊ।
यहाँ छ नि पापा,
पापा मिठो लागेन भने अनि भरे म उसमा ब्लेन्डर गर्छु हिजो जस्तो उसो
मिठै छ।
भरे कसले खाने?
एउटा आभोकाडो दुईवटा केरा ब्लेन्डर गरेपछि मिठो हुन्छ, किनभने यो त यसो खाऊँ न। अनि गुलियो तिखर गुलियो नभएको के
अब बराइ चाहिँ नबनाउनु ल, आफू हुन्छ भोलि खाउँला नि।
भोलि बेलुका बनाइदिइहाल्छ भनेर। अरू बेला त नि खाना खाइसकेपछि यो फ्रुट्सहरू बनाइदिन्छ नि त मैले, आभोकाडो के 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 गाजो गुजो गरेर मिसाएर बाउछोरी तन्काउने हो नि। मम्मीले चाहिँ त्यति मन पराउनु न, हामी पापा र म चाहिँ खान्छ होइन पाला,
अब त
भरे फेरि बनाइदिइहाल्छ उब्रिन्छ नि त। लु भयो पाला त नखानु, मिठो छैन खासै, वाउ छैन त्यो हो त्यो।
कुन
भोलि म उयो गरेर फ्रोजन फ्रिजमा राख्छु, अनि भोलि उयो दुई चारवटा केरा मिसाएर
कहीँ खानुहुन्छ?
मिठो छ, खानु म नै खाइदिन्छु।
उसले मन पराउनु। फेरि गुलियो हुनु पनि गुलियो नभएको क्या नेपालमा कि क्या हो?
आगाएर
अगाडो गुलियो त छ
यसको टेस्टै त्यति नै हो, त्यति नै हो,
हो। यो त्यो भए त गुलियो हुँदैन।
हुँदैन।
ए लु त सक्यो त्यसो भए त थाहा छ।
यसको टेस्टै त्यति नै हो।
अचार चाहिँ दामी भएछ हौ।
म त खाँदिनँ नि यस्तो त लिएर, कहिले कहिले कान्छी लिएर चाट्छु मात्रै खान्छु, अहिले चाख्नु नखाँदिनँ म।
यो त पहिला त महँगो थियो कि, त्यतिखेर त सब कहिले रोप्न थाल्यो चाहिँ 300, 350, 400 महँगो भएको भएको समयमा, नत्र भनेदेखि चाहिँ 200, 250।
किलोको पाला
यहाँ त महँगै छ है, एउटा दानालाई पर्छ 4 3 रुपियाँ 3.5 युरो त है।
यहाँ त महँगो रहेछ।
5 रुपियाँ कहिले किन्नु छ त्यसै 5 रुपियाँ यहाँ 5 युरो।
है अन्त 3.5 रुपियाँ 4।
यहाँको हो भनेपछि त उहाँ गएर कति पऱ्यो किनभने 700-800।
नेपालमा त्यही पर्छ होला पापा, 700-800 जस्तो पर्छ होला एउटा।
मैले त अहिले पनि किनेको छैन।
बाबाले चाख्छ भनेर अस्ति लिएर आएको येल्लो, अनि येल्लो अलिक चौरी परेको रहेछ क्या दोकानमै, अनि यो कलरको लिएर आइदिएको त खासै वाउ लागेन मलाई चाहिँ, तर टेस्ट यस्तै हो भने त ठिकै छ होइन पाला।
अनि त्यो गिलासको त मैले खाएकै छैन त पानी सबै।
के हो मम्मीलाई पनि लगाइदियो, मम्मी खाऊ ल।
लगाइदिनु।
गिलासमा नभए पनि बदलमा छ नि, हालेर खाऊ न।
अनि के हालेर खाऊ भने के होइन, पकाइ पनि दिनु भन्नु थर्काउनु त तपाईँको छोरीलाई, पकाइ पनि दिनु, बिस्तारै पनि मिलाइदिनु, बाथरुम सबै टोइलेट सफा गर्नु, आमा नुहाइदिनु, बाउ नुहाइदिनु, आफू नुहाउनु, अनि त्यति त खान सक्दैन भन्नु न,
त्यही त।
म चाहिँ केही गर्दिनँ त मम्मी,
भन्नु त मम्मी।
गरेको गरेको गरेको
भन्नु त मम्मी, म के गर्छु
बाहिर जाने हो, आउने हो, घुम्ने हो,
अनि त्यहाँबाट बिस्तारै त्यति अनि हो लु भन्नु,
अनि खाने हो, सुत्ने हो।
त्यति मात्रै गर्छु त म।
त्यति नै हो तिम्रो काम, धेरै नगर।
हिजो कसले खिर बनाएर त्यसो भए?
हो, खिर चाहिँ खुवाएको म।
हिजो
भुलेछु, म भुलेछु।
माफ दे, माफ दे भन्नु न आमा। नभए नि उसको काम त त्यति नै हो नि त, उसलाई कसो गर मामा, क्षमा गर, माफ दियो होइन।
क्षमा गर मलाई, क्षमा गर।
तपाईँको खुट्टामा अस्ति नै नङहरू कसले काट्थ्यो त? केही गर्दिनँ त मैले जिन्दगीमा।
अब खुट्टाको नङ त मैले काटिदिएको है मामाको होइन, हातको चाहिँ तिमीले काटिदिएको रे।
के को कान्छीले पनि काटिदिएको नि,
अनि मैले काटेको थिएँ हिजो कि कसले अस्ति
लोसन लगाइदिएको, तेल लगाइदिएको।
के लगाइदिएको लोसन।
यो छतिलाई त किनभनेदेखि चाहिँ अब
गरेको कहाँ देख्नुहुन्छ र होइन?
कहाँ देख्छन् र?
बिर्सेको मैले,
ए
बिर्सिनु पाउँछु नि त।
अनि खुट्टाको नङ त मम्मी मैले पो काटिदिएको होइन र,
खुट्टाको त काट्दै थिएन त्यतिखेर, बढेको थिएन कि मम्मीको।
खुट्टाको नङ काटिदिएर बेल लगाएर नेल फाइल लगाइदिएर हिजो बाउ र आमालाई नुहाइदिएर लुगा सुगा मिसिनमा आज धोएर
आम्मामा पेट त ल है।
अनि सुकाएर राखेको। त्यसरी मनपर्छ कान्छी छोरीले पापा यो, म त मन पर्दैन।
मम्मी खाने अलिकति
राम्रो हुने, यो राम्रो हुने यो।
एउटा त्यो चखाइदियो, खानु
यति खानु ल,
खाना
खानु न मामा,
चाख्नु न यति यति चाख्नु न।
पेटलाई अघाउँदैन, अट्दैन।
खानु मामा।
यो कोक एक घुड्की खानेले उसमा त त्यति अट्छ भयो।
कोक चाहिँ बेसरी उसको फेभरेट। मम्मीले गरेर बाह्र गरेर मैले नि आमा मामा कम्ती पनि खाँदैन, नभए त हामी ल्याउँदैन थियो, ल्याउनु छोडिसक्यो त्यो कोक त।
म त हिजो बेलुका पनि थुप्रो खाएँ
के खाए पाला?
को
ए आँसु हिजो त के पो खाएको थियौँ हामीले?
थुक्पा
थुक्पा खाएको थियो,
ए आँसु थुक्पा खाएको थियौँ, त्यो प्यास लाग्छ क्या।
त्रिफला हालेको थियो कि
नुडल्ससँग खाएको थियो खसीको सक्यो त पाला।
त्यो ग्यासवाला पानी सक्यो नि।
हेर हिजो भन्नु नि ल्याइदिन्थेँ नि त,
ए पर्दैन पर्दैन, अब पर्दैन।
भोलि ल्याउँदा भइहाल्यो।
भोलि लिन्छु है।
अब त्यो समुद्रदेखि ल्याउनु पर्छ, किनभने चाहिँ
खल्लो
हुँदैन मम्मी खल्लो भएर
खल्लो होइन, एउटा
होइन नि, उता फलेको गुलियो हुन्छ नि, खल्लो
मिठो भएन नि मम्मीले यो
मुखमा अलिकति हालेको सबै वाक्नु भयो। यति मिठो अरे त खैन हाम्रो मम्मी।
खल्लो छ क्या,
खै ल्याउनु यहाँ, यहाँ खेलिदिनु त यसरी मम्मी।
मिल्दैन मामा
खल्लो छ के
हो क्या? मलाई पनि त्यसो भएको यस्तो जाने त्यस्तै हुन्छ बाबु।
खल्लो।
आगो आएको समयमा त्यस्तो हुन्छ कि
कसरी पाला
उता
आगो आएपछि अब त्यो
हो तर
होइन
कहाँ त्यो
हो,
होइन, उताको गुलियो छ, ठुलीले पकाएको गुलियो न गुलियो छ।
हुन्छ ल।
नेपालको गुलियो हो क्या,
अब यहाँ सबै
हेर्दा त यस्तो राम्रो रङ छ त यो।
तर यो पनि रङ चाहिँ राम्रो छ। म यसलाई चाहिँ भोलि उसमा उ त्यो केरा मिसाएर अनि नुनताला भन्छ मेरो मम्मीले चाहिँ उसलाई के ओरेन्ज के भन्छ, ओरेन्ज के अरे त्यसलाई उतालाई के भन्छ जुना गुलियो छ नि, अङ्गुर दुई चारवटा मिसाएर नि एभोकाडो मिसाएर घोर्र मिक्सचर गरिदिन्छु, दामी हुन्छ है मामा।
अहिले त्यत्तिको फ्रेस खाँदा मिठो हुन्छ हौ।
बेड राखिदिनँ म, त्यो ताला लगाइहाल्छु नि, ताला लगाइहाल्छु।
खानु न पाला खानु, अँ खानु खानु, यही हुन्छ ऊ त्यो हुनु हुन्छ, खानु न।
भोलि त म दिइहाल्छु नि।
अँ भोलि कान्छीको छुट्टी छ, भोलि त आमा छोरी बाउ सबै।
भोलि त पापाको घडी पनि लिनु जानुपर्ने छ।
ए अँ साँच्चै
उहाँ लगेर छोडिदिएको छ। अहिले आएको, अस्ति आएको, लिनु जाने भ्याएकै छैन। 6 बजे बन्द भइहाल्दो रहेछ त्यो डिएचएल। त्यो
पापाको
कहाँदेखि मगाएको भन्नु नानी?
यहीँ हो मगाएको त, यहीँबाट हो किनेको त।
जर्मनबाट किनेको
अस्ति आएको, कति दिन भइसक्यो, 4 दिन 5 दिन, एक हप्तासम्ममा रिसिभ गरेन भने त फेरि रिटर्न पो हुन्छ।
4-5 दिन भयो नभए। भोलि लिन्छ बिहानै।
कोही कोही अल्छी हुन्छ क्या, त्यो मुनि त्यो उयो गर्नु छोडेर यहाँ माथि आउनु छोडेर मुनि नै त्यो पोस्टमा त्यो चिठी छोडिदिएर जान्छ क्या।
अनि यहाँ त आएन त, म त न त घरमा थियो नि, आएन।
नभए पनि
पापा घडी बिग्रेको थियो कि, अनि नयाँ घडी लगाइदिनु पऱ्यो भनेर कान्छीले किनिदिएको, कता कता पुग्यो।
अघि कति बजेछ भनेर चाहिँ हेरेको, के अरे त्यो 6 बजेछ कि के अरे मोबाइलमा चाहिँ, त्यसमा चाहिँ किन भन्छ 15 मिनट बाँकी रहेछ।
अनि माथि भित्ताको घडीमा चाहिँ
माथि भित्रको त किन भन्छ यतिखेर त टाइम्स भएको छ नि, ऊ नेपालको टाइममा चाहिँ, यहाँको टाइम मात्रै दिन्छ।
दुईवटा घडी झुन्डाइन्छ कि मेरो बाउ र आमालाई।
त्यहाँदेखि दुइटा त्यो एउटामा चाहिँ नेपालको समय लागेको थियो नि त हौ, त्यो चाहिँ किन ए छोडिदिनु
अनि भन्नु नि त ब्याट्री चेन्ज गरिदिनु त, म त हेर्दिनँ पस्दिनँ म।
त्यो होइन, यो नेपालको टाइम भएको घडी पनि अब गर्ने बेला भइसक्यो क्या, त्यो पनि बिग्रेको बिग्रै गर्छ।
भइसक्यो। दुईवटा घडी झुन्डाइदिन्छु कि मेरो पाला र मामालाई, नेपालको घडी हेर्नुलाई र जर्मनी घडी, यहाँको जर्मनीको घडी र सजिलो हुन्छ नि त।
त्यो
सुत्दा उठ्दा उनीहरू हग्दा पाद्दा जति नेपालको घडी हेर्ने नि त। नेपाल त्यति प्यारो के, फोहोरी ठाउँ भए पनि धुलो मुलो अङ्ग्रम बङ्ग्रम भए पनि आफ्नै देशै राम्रो नि।
तर एकचोटि नेपाल पुग्दाखेरि चाहिँ पापा तपाईँलाई त्यो डाँडाहरू देखेर, त्यो देखेर एक प्रकारको आनन्द आउँछ।
कहाँ लाग्दैन।
नेपाल लाग्छ।
त्यहाँको चाहिँ किन चाहिँ यहाँ आइकन चाहिँ त्यो बानी भइसकिसकेपछि नि त्यहाँको त मलाई त के चाहिँ अल्छी लाग्छ के, हिँडाइमा पनि, मान्छेको सङ्गत पनि, सहनशीलता पनि, बोली वचन पनि, खानापिना त के अरे स्वाभाविकै हो।
तर होइन यहाँ देख्यो नि त सबै चिजहरू, यहाँ सबै चिजहरू देख्यौँ। अब स्वाभाविकै हो। यहाँ त
अब परिवारभित्र त ठिकै हो, तर यहाँको जस्तो सबै सेट मिलाएको चाहिँ वहाँ हुँदैन क्या नि।
अब सबै हुँदैन हुँदैन पाला हो। ल मम्मीले सबै खाइसक्नु भयो मम्मा, मिठो भएन? ल अब चाहिँ हामी बाउ छोरी सबै छुट्यो, मिठो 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 बडो मिठो भयो। सबैभन्दा मिठो चाहिँ यहाँ त मम्मा यत्रो अचार कसले खान्छ तिमीहरू?
अचार
5वटा 6वटा जस्तो बनाउँछु क्या यत्रो टमाटर त, यो अचार खाने टमाटर टेस्टी टाइपको हुन्छ क्या।
कोक हालिदिउँ पापा?
अलिकति
लगाइदियो लगाइदियो हजुर खान्छौँ। अनि मम्मी यहाँ किचनमा बसिराख्नु भयो भने देख्नुभयो भने भन्नुहुन्छ कसले खान्छ भने मम्मीले त्यति मात्रै खाने हो नि त, त्यो पनि गऱ्यो हो र।
त्यो ठुलै खोलेको नि हुँदो रहेछ क्या।
खोल खोल अर्को ल्याऊँ,
म तिमीहरू खान्छौ भने म त यो पनि
म त खान्न है, म त पुरो
हामी त खान्छौँ 2 लिटर पनि को खान्छ त्यसै नि ममा,
बेच्नु
पापा खानुहुन्छ ल।
मै खान्छु। अनि कहीँ नै ममा म धुइदिन्छु, त्यहीँ बस्नु, म सधैँ म त्यहीँ धोइदिन्छु त, किन हुनु पऱ्यो मम्मी,
अब हात धुनु, एकछिन बस्नु न, एकछिन बस्नु।
धोइहाल्छु नि,
म धोइदिन्छु त अरू बेला तातो पानी अघि बिहान धोइदिएको क्या नि मैले।
भयो मलाई त, भयो भयो भयो
ल
त्यसै
भयो खाना।
ल खान्छु कि
खानु मम्मी, मेरो यहीँ छ, यहीँ
पहिलो रेगटै खानु पाला खानु छैन भने होला ममा खोल्छ नि अर्को 2 लिटर भयो पुग्यो।
होइन भयो भयो भयो, हुन्छ भने खोला, नभए मलाई त पुग्यो।
ल अब चाहिँ खोल्यो भने तपाईँ खाने त भयो त खोल्ने, ल किन खाने खोल्नु।
भयो।
अनि ल अब चाहिँ सबैजना छुट्छौँ तपाईँहरूसँग। अनि साँच्चै अङ्कल आन्टीलाई बडा बडीलाई बाबु आमा मेरो मम्मी पापाहरूलाई बेसरी जयमसी छ भने साँच्चै भन्नु भने बिर्सेछु पै, सबैले जयमसी भने चाहिँ यहाँनिर ममा जयमसी भन्दै हो।
ल ल जय मसी जय मसी
ल जयमसी हो, म त अघि भन्छु भने बिर्सेछु क्या।
ल जय मसी, जय मसी
धन्यवाद है।
ल अन्तिममा
है, जय मसी, बाबुहरूलाई पनि जय मसी।
अस्ति अम्बिका दिदी पनि बिचरा किन चाहिँ बेलडाङ्गे बस्ने एकजना दाजु हो कि भाइ हो, उहाँले पनि फोन गरेर चाहिँ सोध्दै हुनुहुन्थ्यो,
फेरि अस्ति फेरि सेकेन्डचोटि पनि सोध्नु भयो ए त्यति पहिला सबैलाई मेरो बाबाको तर्फबाट पनि तपाईँहरूलाई सबैलाई सबैलाई जय मसीह, जसले जय मसीह अङ्कल आन्टी बोजू बाजे भनेर भन्नुभयो, सम्पूर्णलाई जय मसीह।
सोधिनँ त्यो पहिला पहिला पहिला
अघि सुरुमै भन्छु भने बिर्सेछु क्या मैले त, किन मम्मी पापाहरूलाई कमेन्ट पढ्न आउँदैन नि त। अनि यहाँ चाहिँ मैले पढ्छु, कहिले उसले पढ्छ।
पापाले त पढ्नुहुन्छ नि, पापालाई त आउँछ कमेन्ट पढ्नलाई,
पापा त पढ्नुहुन्छ अब ऊ 24 आवर उसको बाइबल पढिराख्नुहोस् के गर्नु।
तर मेरो हेर्ने आदत छैन कि त्यसमा, त्यो खोलेर हेर्ने आदत छैन।
पापा चाहिँ पढिलेको हो नि त, डिग्री पास गर्नुभएको पापा चाहिँ, मम्मा चाहिँ
डिग्री नै बाख्राको
म त आँखै बन्द छ त के गर्नु,
तर पढ्न आउँछ पापालाई।
बिचरा
के को भन्दा आउँछ, दुइटा देखिरहेको छ त।
कसो गरिदियो अरे मम्मी, तपाईँ पढ्छु भन्दा पालाले कसो गर्नुभयो अरे?
किन पढ्छस् भन्छ अहिले मान्छे पढ्ने हो अरे।
अनि अरे अन्त
अहिले भन्छ उहाँ बच्चन चाहिँ के अरे हेर्दैन, बच्चन चाहिँ छैन, दाबी मात्रै गर्छस् भन्छ।
अनि अनि मम्मी पापाले त्यसो भन्नुभयो अरे, पढ्छु भन्दाखेरि
बच्चन पनि दाबी गर्नु पनि त्यतिको मामूली होइन नि।
होइन के सोचेछ होइन।
अनि के सोचेको छ, त्यतिको आँखा देख्ने भए त म त के के गर्थेँ गर्थेँ प्रभुको
अनि बिचरा मेरो मम्मी
के गर्नुहुन्थ्यो मम्मी?
निम्ति।
त्यो के मैले हेर्ने आँखा अनि के अरे हेर्ने चस्मा पनि तँलाई नै दिन्छु, तै हेर।
ल ल कसरी दिने हो, कसरी दिने? मुखले मात्रै दिने कि पुरा गर्ने हो?
अब झगडा हुन थाल्यो यहाँबाट।
पुरा गर्ने कि मुखले मात्रै दिएर हुन्छ त?
अनि दिनु पऱ्यो नि साँच्चैको। बिचरा मेरो मम्मीले के पढ्नु आउँदैन नि त उहाँलाई, नेपाली पनि पढ्नु आउँदैन, केही पनि पढ्नु आउँदैन उहाँलाई।
अनि हो त,
अनि मम्मी किन नपढ्नु भएको भनेर भनेको, तेरो बाउले पढ्नै दिएन, आएको थियो अरे नि त पहिला पनि,
पढेँ सुरुमा पढेको भएको थियो।
पढाउनु आएको नि, 6 महिना पढाइदिन्छु भन्ने आएको नि।
त्यहाँ के आएको थियो अरे पढोस् कि के भन्छ नि। अनि सबै पढेको अरे, सबै पढ्यो अरे हाम्रो गाउँको।
बिचरा सबै मम्मी पढ्न गएर घर व्यवहार कसले धान्ने त हुन्छ नि त एउटा एउटा।
अब सबैजना मसिनो, अब भैँसी दुईवटा भैँसी कुखुराको खोरमा, म चाहिँ घरमा पसेपछि निक्लेर तास खेल्नु पुगिगयो जान्थ्यो।
अब बैसी थियो। अनि मेरो काम थियो त्यतिखेर क्यारम बोर्ड खेल्नु र तास खेल्नु।
अनि क्यारम बोर्ड त खेल्नुहुन्थ्यो, मलाई पनि थाहा छ अलिअलि हो,
अनि त्यहाँदेखि
अनि गोबर सोर्नु, भैँसीलाई खोले
तास खेल्ने चाहिँ थाहा छैन है।
आमाको काम अब त किनभने घाँस काट्नु,
खुवाउनु, भैँसी नुहाउनु, दुहेर डायरीमा पुर्याउनु।
अनि
केटाकेटी स्कुल जा भनेर चाहिँ पठायो रहेछ भनेदेखि चाहिँ कतातिर गएर चाहिँ बस्ने। अनि त्यहाँदेखि स्कुल छुट्टी हुँदाखेरि झोला बोकेर आउने, जति बजे जान् किनभने कतातिर जाने बिलाबार
अनि हो मेरो दाजु के बिल्लाबार। अनि बाउ तास खेल्ने, जुवा खेल्ने, के जुवा त होइन पाला त्यो त है, क्यारम बोर्ड है
जुवा चाहिँ होइन, क्यारम बोर्ड र तास चाहिँ किन चाहिँ खुरुन्दार थियो नि त।
खै जुवा त खेल्थ्यो कि खेल्दैन थियो, महिना दिन लाग्थ्यो उसमा के अरे के भन्छ यो चत्रमा।
चत्रामा
महिना दिनमा आउँथ्यो के अरे घरको पैसा चोरेर लगेर तास खेल्थ्यो, तास खेल्थ्यो कि जुवा खेल्थ्यो अरे।
बिल्लै भयो चोरेर लाइदिनुहुन्थ्यो
जुवा चाहिँ भने तास चाहिँ खेल्थेँ।
ऊ त्यो मैले भुइँमा गाडेर,
खुत्रुकेमा राख्थ्यो कि खुत्रुकेमा राख्थ्यो कि त्यो माटोको खुत्रुके त हो नि, यसो गरेर चाहिँ उकाउँथ्यो क्या नि, यसो गरेर चाहिँ कि चाहिँ उकाउँथ्यो, पक्कै आउँथ्यो क्या नि।
बिचरा।
पैसा जति त्यतिको सबै निकाल्थ्यो, फेरि त्यहीँ लिसाइलो माटो लगाएर चाहिँ गएर चाहिँ त्यहीँ टाल्थ्यौँ, त्यहीँ राख्थ्यौँ क्या नि।
तपाईँले बिचरा
बिचरा मम्मी सोझो खाना पाउने अब।
त्यो पनि माटोभित्र राखेको, बाहिर राख्दा लान्छ,
बिचरा
कसले राखेको त्यो बाटोभित्र चाहिँ?
मम्मीले बिचरा बुढा चोर,
मैले राखेको नि। अनि त्यो राखेको हेरेँ खुदुर्के त्यसै छ। अनि 2-4 दिनमा यसो हेरेँ त खुदुर्के त छैन, रित्तै छैन, सबै लगेर चत्रमा महिना दिन लाग्ने मेलामा गएर सकेर आएको।
पैसै छैन बिचरा,
के को चतरा जान्छन् त्यो, किनभने त्यो चतरा जाने त बेग्लै पो त हो के अरे अरू समयमा सकेको नि त
घर पनि नआउने।
होइन होइन,
पैसा त।
अनि लु
त्यतिखेरै हो। अनि को थियो साथी चाहिँ एउटा त्यो घिसिङ साइला, अनि एउटा को पो थियो खै को को थियो भने।
त्यो घिसिङ साइला खोइ को को थियो को नि, किनभने अब त बिर्सियो पनि।
अनि ऊ के अरे तास खेल्नेहरूलाई, जुवा खेल्नेहरूलाई बाँकी दिने पैसाहरू, पैसा दिने।
त्यही भएर होला त्यो माथिको त्यो जग्गाहरू पनि सबै सकेको पालाले है,
त्यसरी त होइन,
अनि घरमा पछ्याउँदै आउने फेरि त्यो पैसा दिनेहरू चाहिँ घरमा सँगैसँगै पछ्याउँदै आउँदै ल त भनेर भात खाने थालहरू पनि बेचेर दिएको मैले।
हो होइन? लो ए हो र,
त्यसो गरेको त एकचोटि त त्यसो गरेर त
ओइ थाल बटुका सबै त्यो खपङ्गेको सुँगुर बेच्ने किलोमा लाएर बेची गएको, तेरो भाग यति नै हो, यही लगेर जा भनेर भनेको लग्यो नि।
ए लैजान्थ्यो पापाले पैसा खाइदिएपछि चलाएपछि है।
पैसा चलाएको
ल
बुझी पुगेपछि त त्यस्तो भन्छ।
त्यसो मेरो पापा चाहिँ सुध्रेको चाहिँ
अनि पछि गइकन चाहिँ विश्वासमा आएपछि
रित्तो भएको
विश्वासी भएको चाहिँ सुध्रेको हो।
मात्रै, अनि त्यहाँदेखि त्यो विश्वासमा आइकन पनि बेला मौकामा किनभनेदेखि चाहिँ ऊ
आदत लागेको
वरपर गएर चाहिँ झुक्याएर चाहिँ खान्थ्यौँ रक्सी जाँड तासहरू।
के खान्थ्यो म त थाहा छैन त्यो रक्सी आएको मेरो बाउले र आमाले त।
खान्थ्यो नि।
अनि त्यहाँदेखि पछि पछि गइकन चाहिँ त्यहाँदेखि विश्वासीहरूले चाल पाउनु थालेछन्, तिमी त किनभने चाहिँ ठिक छैन के हो भनेर चाहिँ भने जस्तो कुरा गरे। अनि के किन केमा ठिक रहेनछ भनेर भने त जहाँ रक्सी खानु नआउने रहेछन्, जुवा तास क्यारम बोर्ड खेल्नु नआउने रहेछन् भन्ने कुरो बल्ल थाहा पाएँ। त्यहाँदेखि छोडेको नि त।
हामीले चाहिँ त्यति साह्रो मलाई ज्ञान छैन तास खेलेको चाहिँ, उयो खेलेको चाहिँ थाहा छ। त्यो तामाङ अङ्कलकोमा गएर खेल्थ्यो नि त, तामाङ अङ्कलको घरमा त्यो क्यारम बोर्ड।
क्यारम बोर्ड, क्यारम बोर्ड
भात आयो टाप्पै जाने। त्यतिखेर बल्ल मेरो पापा त 40-45 वर्षको हुनुहुन्थ्यो, हामी त सानसानै थियो।
घरमा त एउटा केही काम नगर्ने नि, अब त्यत्रो भैँसी छ, कुखुरा हालेको छ खोरमा, महिना
गोरु थियो, गोरु किन थियो नि त नि,
गोरु पनि थियो, मलाई त थाहा छैन गोरु त।
बारी जोत्ने गोरु थियो त।
भैँसी चाहिँ थाहा छ।
हाल गोरु थियो, भैँसी थियो, सुँगुर थियो।
अन्त के गर्नु त्यो गोरु चाहिँ?
स्याहार्नु पर्ने मैले नै, घाँस काट्न जानुपर्ने मैले।
पछि गएर बेचेँ नि।
म जन्मिँदाखेरि चाहिँ केही थिएन है,
ए
होइन त अब छ भनेर कान्छी नि त।
म जन्मिँदाखेरि केही
भैँसी थियो नि, तँ जन्मिँदा थियो।
भैँसी थियो नि तिन चारजना, म थाहा म हुँदा चाहिँ भैँसी अन्त कुखुरा चाहिँ मम्मी हामीले चाहिँ पाल्थ्यौँ।
तिमी त 3-4 हप्ता होइन,
अनि हाँस पाल्नु चाहिँ मलाई बेसी डर लाग्थ्यो, हाँस पनि हुन्थ्यो चारवटा तिनवटा।
दुई माउ हुन्थ्यो भैँसी, कहिले काहीँ मान्छेले बेचेर एक माउ मात्रै राख्थेँ।
गोरु चाहिँ थाहा छैन, गोरु चाहिँ मलाई देखेको छुइनँ।
गोरु पनि थियो, सुँगुर थियो, बाख्रा थियो।
सुँगुर चाहिँ थाहा छ हो त्यो चाहिँ।
त्यो बाख्रा किन भने चाहिँ के को पछि गइकन के को मरिजाने, पछि गइकन चाहिँ अब त्यो छारा छोड्ने चलन थियो।
बाख्रा पनि दुईवटा मरिजाने नि पाला
हप्ता 10 दिन पछाडि बाख्रा सम्झना भयो, बाख्राको घरमा हेर्दा बाख्रा थिएन, कतै गयो कि भनेर खोज्दाखेरि पनि पाएन, कसले लगे लगे,
हप्ता 10 दिनपछि पो सम्झना आएको।
त्यो उसले लग्यो नि म्याले
कसले लगे लगे।
लाजा।
खरीको बोका त्यो साथमा, माउको साथमा बोका थियो।
ए हो, मलाई त दुईवटा बाख्रा चाहिँ थाहा छ है।
के अरे एउटा माउ, दुईवटा के पाटी, एउटा बोका थियो, चारवटा थियो विपत्ता।
लगिदियो, खोज्नु छैन
भेट्यो पो त
खोजेँ नि अब कहाँ कहाँ पाउनु, एक हप्ता पछि
एक हप्ता पछाडि कसको भुँडीभित्र पसिसक्यो त्यस चाहिँ
चर्दै चरेकै ठाउँमा लग्यो होला लग्यो।
कहाँ लगे लगे, कता गयो। इटरीमा किन एउटा राँगा हराएको तँलाई थाहा छ कि छैन?
नाइ
त्यो हामीले होटल गर्दा आउँदाखेरि चाहिँ पछाडि चौरीमा किन राख्थेँ, पर्खेको थिएँ भन्दा वरपर कहीँ पनि जाँदैन थियो, त्यहीँ होस् भनेर भनेको। 3-4 दिन छोड्नु के अरे पछि खोज्दा ओर्दा त्यो राँगा भएको एउटा त्यो झेप्लेले खाइदियो।
राँगा पनि लगिदियो राँगा।
खायो नि हलो हलो
अनि चोरहरू पनि हुँदो रहेछ नि त्यहाँ पनि है।
अनि
हलै ल्याएको थियो नि त्यो त। मैले त्यो एउटा त छुट्याएर लगेको भए त्यो पनि खान्थ्यो।
ए हो, कसले खायो राँगा?
ए त्यो झ्यापले त्यहाँ हाम्रै गाउँमा
को झ्याप्ले भनेको?
एकजना थियो।
ए हो, ए ए अँ ए लु लु
राई थियो कि राई नै होला।
लु छोडिदिउँ, ल त्यसो भए ल ल उठाउनु।
त्यसै ल। अब चाहिँ हामी सबैजना छुट्टी भयो त। स्वाट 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 गरेर मम्मी हावा धारामा हात धुनुहुन्छ, पापा उता टोइलेटतिर जानुभयो, अन्त अब कान्छी सबैजना बिदा हुन्छ गरेर ल
Bye